यो वर्ष कक्षा 10मा पढिरहनुभएका प्रिय भाइ बहिनीहरू जो जति हुनुहुन्छ, देशैभरिबाट एसईईको तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूको साथमा त निरन्तर छु नि, हो कि होइन भन्नुहोस् त। आज चाहिँ म फेरि अर्को खुसीको दिन, मलाई हरेक दिन हरेक पल खुसी लागिरहेको छ, किनभने मैले जुन अभियान लिएर यो वर्ष एसईईमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो लागेका विषयहरू के के छन् र एसईईमा सजिलै लागे पनि अझ त्यसलाई सजिलो बनाउनको लागि के के गर्न सकिन्छ भनेर निरन्तर लागि नै रहेको छु। धेरै महिना भइसक्यो। काठमाडौँमा हुँदाखेरि चाहिँ म अहिले काठमाडौँमै छु। काठमाडौँमा भएको बेला पनि काठमाडौँका विभिन्न सामुदायिक स्कुलहरूमा जाने क्रममा चाहिँ म ज्ञानोदय स्कुल गएकी थिएँ। त्यही क्रममा खुसीको कुरा, ज्ञानोदय स्कुलमा जुन दिन म स्कुलमा गएको थिएँ त्यही दिन चाहिँ मेरा प्रिय भाइहरू तपाईँले देखिसक्नु भएको छ, उहाँहरू दुवैजना त्यो दिन चाहिँ एब्सेन्ट हुनुहुँदो रहेछ। त्यो दिन कक्षामा आउनुभएको थिएन रहेछ विशेष कारणवश। तर त्यो दिन कक्षामा आउनु भएन, तर नआउनु भए तापनि उहाँहरू चाहिँ कस्तो हुँदो रहेछ भने पढ्ने विद्यार्थी चाहिँ जसरी भए पनि पढ्दो रहेछ है। यसको ज्वलन्त उदाहरण चाहिँ उहाँहरू नै हुनुहुन्छ। उहाँहरू त्यो दिन आउनुभएको थिएन, तर साथीले चाहिँ कक्षामा म्यामहरू सरहरू आउनुभएको थियो भन्ने कुरा थाहा पाएर उहाँहरूले आफै खोजेर चाहिँ पढ्न थाल्नु भएको रहेछ र अहिलेसम्म पनि निरन्तर पढिरहनु भएको छ। र हामीले हेर्दाखेरि ज्ञानोदय स्कुलबाट पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लिस्ट हेर्दा उहाँहरू पढिराख्नु भएको रहेछ र हामीले थाहा पायौँ र उहाँहरूलाई आज हामी बोलाएका छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ ट्विन्सहरू एकदमै मनपर्छ है, त्यसैले पनि म तपाईँहरू समक्ष अत्यन्तै खुसीका साथ उहाँहरूसँग कुराकानी गर्दैछु। कुरा सुरु गरौँ है त।
हस्।
तिम्रो नाम?
उत्सव थापा।
मेरो नाम उमङ्ग थापा।
उत्सव थापा, उमङ्ग थापा।
उमङ्ग।
ओके, उत्सव र उमङ्ग दुवैजनासँग पहिलो कुरा त मलाई आज एकदमै भेटेर खुसी लागिरहेको छ होइन। दुवैजना कस्तो ह्यान्डसम हुनुहुन्छ क्या, फेरि राम्रो राम्रो क्युट टाइपको क्या। उत्सव र उमङ्गको घर चाहिँ पहिला कहाँ हो?
हाम्रो चितवनै हो।
चितवन। ए, चितवन कुन ठाउँ?
चितवन हाम्रो पार्वतीपुर।
पार्वतीपुर। अस्ति भर्खरै हामी चितवन पनि गएर आयौँ। चितवनका विद्यार्थी भाइ बहिनीहरूसँग भेटेका थियौँ र धेरैजना विद्यार्थी भाइ बहिनीहरू जोडिएका पनि छन्। कोही कोही पढ्दैछ, कोही पढ्नु भएको पनि छैन। ओके, अब चाहिँ एसईईको तयारी कस्तो भइरहेछ?
एसईको राम्रै भइरहेको छ।
हो? अनि तिम्रो?
अब प्री बोर्ड आउन लागेको छ, अब यस्तै तयारी चाहिँ राम्रै गइरहेको छ।
है,
अब बिदाको बेला पनि युटिलाइज भइरहेको छ समय हाम्रो।
ठिक छ। अब हामी कुराकानी के को गरौँ, एसईईलाई नै फोकस भएरै गरौँ होइन, अरू कुराकानीहरू फेरि पछि हामी गर्दै गरौँला। तयारी भइरहेको छ, अब दिउँसो त स्कुल जानुहुन्छ होइन, अनि बेलुका चाहिँ तपाईँहरू रेगुलर क्लासमा पढ्नुहुन्छ, पढिरहनु भएको छ।
छ।
ल, एक एकजनाले भन्नुहोस् अब के राम्रो पाटो छ र जहाँ चाहिँ विद्यार्थीहरूलाई यो कुराले तपाईँहरूलाई चाहिँ टेवा पुगिरहेको छ?
अब एउटा पाटो हेऱ्यो भने चाहिँ अब दिनभरि स्कुलमा बसेर त्यो बोरिङ फिल भयो भने चाहिँ बेलुका चाहिँ अब एम्बिसन गुरुमा यसो सरहरूले म्यामहरूले मजाले पढाउनुहुन्छ। त्यो चाहिँ हुन्छ नि पुरै एक्साइटेड सस्पेन्स राखेर मुभी जसरी नै सस्पेन्समा मुभीमा सस्पेन्स भए जसरी नै टिचरहरूले नै पढाउने तरिका एउटा त्यो चाहिँ एउटा राम्रो पाटो भयो।
ओ
अनि हरेक विकली विकली बेसिसमा चाहिँ कुनै सब्जेक्टको हाम्रो के अरे मक टेस्टहरू पनि भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ मजाले पढ्न चाहिँ सजिलो हुन्छ एम्बिसन गुरुमा।
है, बेलुका जस दिउँसोभरि यसो कहिले क्लासमा साथीहरू धेरै हुन्छ, हल्ला हुन्छ होइन, कहिले कहिले फेरि आफ्नो सब्जेक्ट रिलेटेड टिचरलाई सोध्न पनि अप्ठ्यारो हुन्छ होइन, मनमा लागेको हुन्छ तर प्रश्न गर्नलाई कहिले कहिले अप्ठ्यारो पनि हुन्छ। त्यस्तो बेलामा बेलुका एम्बिसन गुरुमा मजाले होइन घरमा बसेर टक्क जहाँ बसे पनि जसरी बसे पनि मोबाइल हातमा लिएर पढ्न पाइन्छ होइन।
अप्ठ्यारो नै हुन्छ। टक्क।
र तिमी भन नि त के के कुराहरू छन्?
अब के अरे हामीलाई अब 6 बजीसम्म त कसैको 6 बजीसम्म ट्युसन या क्लास हुन्छ। अब त्यसमा नि नसोध्न पाएको क्वेसन चाहिँ बेलुका अब एम्बिसन गुरुमा अब टक्क फोटो खिच्ने, पठाउने, विथिन 48 आवर्स अब सरहरूले अब यसो गरेर सल्भ गरेर अथवा टिप्सहरू दिएर पठाइदिनुहुन्छ हामीलाई फोटो।
ओके, आज तपाईँहरूले थाहा पाइसक्नुभयो, म त भनेको भनेकै थिएँ यो हुन्छ, भिडियो हुन्छ, सोल्युसन हुन्छ, तपाईँले आस्क गुरुमा गएर सोध्न मिल्छ, रिप्लाई आउँछ भने 48 आवर्समा आउँछ है, यहाँ भनिसक्यो भाइले। अनि दुईजना को दाइ को भाइ?
म दाइ हो भाइ।
भाइ है, दुवैजना एकअर्कालाई कतिको, एकअर्काप्रति कतिको माया हुन्छ?
दाजुभाइको माया त्यस्तै हो, कहिले
त्यसै भइहाल्छ नि होइन,
सिब्लिङ हुन्छ।
झगडा कहिले के हुन्छ,
झगडा हुन्छ।
झगडा त भयो, नर्मल बेसिसमा हुन्छ, कमन।
दाजुभाइमा त कमन हुन्छ नि त्यो त।
ओके, अनि दिउँसो क्लासमा पढाइराख्नु भएको बेलामा चाहिँ कस्तो नोट्सहरू लेख्नलाई चाहिँ कहिले कहिले अल्छी पनि लाग्छ होला नि त।
त्यो नोट्स कुनै बेला अल्छी लाग्छ।
लाग्छ।
अब त्यो कुनै बेला कुनै सब्जेक्टको नोट लेखेन भने पनि अब चिन्ता छैन, बेलुका घर जाने एम्बिसन गुरुमा नोटहरू हुन्छ।
ओके, एम्बिसन गुरुले त गजबै गरे क्या हो।
प्र्याक्टिस अब मक टेस्ट छुट्यो भने नि क्वेसन गर्न पाइयो, नभए त्यही सब्जेक्टको पुरानो क्वेसनहरू पनि हुन्छ, एमसिक्यूहरू त्यो पनि गर्न पाइन्छ।
हो, अनि जुन दिन हामी आएका थियौँ स्कुलमा त्यो दिन तपाईँहरू हुनुहुन्न थियो, अनि कहिले थाहा पाउनुभयो?
बेलुका, त्यो दिनको बेलुका।
बेलुकै थाहा पाउनुभयो। त्यो साथी चाहिँ को थियो थाहा दिने?
साथीहरू सबजना चाहिँ अब ग्रुपै बनाएको थियो नि त, अनि एम्बिसन गुरु भन्ने त ग्रुपमा अब यसो यसो छ भन्यो, पर्सनली पनि साथीहरूले मेसेज गरेर यसो किन नआएको, यसो यसो भएको थियो स्कुलमा, म्यामहरू आउनुभएको थियो, क्लासहरू छ लिनलाई अब नम्बरहरू, नाम कन्ट्याक्ट लाग्ने नम्बर चाहिँ देऊ भन्नुभयो, नम्बर दियो।
अह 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 ओके अह
अनि सुरुमा चाहिँ फ्री ट्रायल भएको थियो हाम्रो, 15 दिन फ्री ट्रायल भयो, त्यसमा चाहिँ लिए राम्ररी भयो।
ओके अह अह
अनि 15 दिनको फ्री ट्रायल पछि चाहिँ अब बिचमा केही कारणवश त्यो हाम्रो जोइन भएन। अनि पछि चाहिँ के अरे इक्जाम आउनु अगाडि चाहिँ ट्याक्कै आएर त्यो उस कल त आएको थिएन, नोटिफिकेसन चाहिँ आयो हाम्रो जोइन भयो भनेर।
अह अह अह
त्यसपछि जोइन गरेँ, इक्जाम पछि चाहिँ जोइन गरेँ बितामा। अब
अह अह मलाई दुईजनाले एकजनाले भनिदिनु कि कसले एप डाउनलोड गर्नुभयो?
रेगुलर त्यसपछि त
एप त यसले नै हो।
मैले डाउनलोड गरेँ।
अनि सुरुमा एप डाउनलोड गर्ने बित्तिकै अनि त्यो हेर्दै हेर्दै जाँदा कस्तो भयो भन्नु त, सुनाउनु त।
त्यहाँ अब एससी मात्र थिएन, अब अरू पनि कोर्स थियो।
अरू पनि थिए? हो।
अलिक एक्साइटेड भयो, फर्स्ट टाइम यस्तो राम्रो हुन्छ भनेर।
अह अह
अनि त्यही पुरा एक्साइटेड, सबै कोर्सहरू पनि पहिला डिटेल हेरेँ के कस्तो कस्तो हुँदा, लोकसेवा हुँदो रहेछ, इन्जिनियरिङ, अनि अब एमबिबिएसको लागि तयारी, धेरै धेरै +2 म्यानेजमेन्ट साइन्स के के हुँदो रहेछ।
अह हो हो
अनि अब हाम्रो त एससीको थियो, अनि एससी त्यही साथीले भने जसरी नै त्यो नम्बर हाल्ने, लगइन गर्ने, अनि ओटिपी आउँछ, त्यहीबाट गरेपछि भएको थियो। पुरा एक्साइटेड, फर्स्ट टाइम भएर होला अलिक एक्साइटेड नै भएको थियो हामी चाहिँ।
ओके। मैले भनिरहेको हुन्छु क्या स्कुलमा जाँदा विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँहरूको मोबाइलमा अब बुवा मम्मीकै प्यारेन्ट्सकै मोबाइलमा पनि उनीहरूले चाहिँ कुनै न कुनै आफूलाई खेल्न मन लाग्ने गेमहरू डाउनलोड गरेका हुन्छ नि त। अनि मैले उनीहरूलाई भनिरहेको हुन्छु कि आजबाट जुन चाहिँ एउटा गेम तपाईँले राख्नुभएको छ त्यसलाई चाहिँ अनइन्स्टल गरिदिनु, एम्बिसन गुरुको एप चाहिँ जिन्दगीभरि चाहिन्छ भनेको थिएँ। त्यो त हो कि होइन ल भन्नुहोस् त?
हो त्यसो
हो त्यो चाहिँ हो।
त सबै कुरा त तपाईँहरूले त्यहाँ देख्नुभयो नि त होइन? सो ओके, एप डाउनलोड गरिसकेपछि जब तपाईँहरू इनरोल हुनुभयो, लाइभ क्लासेसमा बस्न थालेको पहिलो अनुभव चाहिँ कस्तो भयो? ल भाइले भन्छ।
भन्नु
पहिलो त साइन्स सरको थियो हाम्रो, फर्स्ट पिरियडै साइन्सको थियो त्यति बेला।
अह अह
त्यति बेला चाहिँ अब सबजना च्याटिङ मात्र हो कि के गरिरहेको थियो, सर रिसाउनु भएको थियो।
अह अह
एङ्ग्री
त्यही बेला चाहिँ अब एकछिन कस्तो कस्तो लाग्यो, सर रिसाउनु मात्र हुन्छ कि के भयो। अनि पछि अब अरू म्याथहरू यसो सब्जेक्टको लिँदाखेरि चाहिँ अब हेर्दा हेर्दा फ्रेन्डली फ्रेन्डली सरहरू भेटियो।
ए अँ
साइन्स सर पनि पछि त फ्रेन्डली नै हुनुहुँदो रहेछ नि, थाहा पाएँ अरू अरू क्लास लिएपछि, प्रि रेकर्डेड भिडियोहरू पनि हेरेपछि, त्यो सबै रेकर्डेड भिडियोहरू हाल्नुहुन्छ नि, हो त्यो पनि हेरेपछि चाहिँ थाहा पाएँ सरहरूको नेचर कस्तो हुनुहुन्छ, फ्रेन्डली हुनुहुँदो रहेछ, अनि राम्ररी पढाउनुहुन्छ।
ए अह अह ए अह अह अह
क्वेसनको पनि अब के अरे आस्कको पनि फिचर रहेछ, जसले गर्दा अब हामीलाई नआएको क्वेसन या प्र्याक्टिस गर्ने क्वेसन चाहिँ फोटो खिचेर पठाउने, सरहरूले रिप्लाई गरिदिनुहुन्छ।
ओके। अनि यो जस्तो विगतको वर्ष चाहिँ एससीको एक्जाममा सहभागी भएका विद्यार्थीहरू आधाभन्दा बढी चाहिँ फेल भए होइन? अनि यो बोर्डिङ स्कुलमा पढेको, अङ्ग्रेजी माध्यमबाट पढेका विद्यार्थी धेरै जस्तो चाहिँ सामाजिक अध्ययनमा चाहिँ फेल भए भनौँ न, कम आयो। अब तपाईँहरू चाहिँ कस्तो, तपाईँहरूलाई कस्तो छ सामाजिक अध्ययन, कतिको तपाईँहरूलाई सजिलो लाग्छ?
अब सामाजिक त टेक्निकल फिल्डबाट भएर यसको
ए
मेरो चाहिँ हुँदैन,
परेन।
उसको परेन।
मेरो परेन सामाजिक।
अनि तपाईँको?
मेरो त सामाजिक त सजिलै लाग्छ, तर राजनीतिक च्याप्टरहरूबाट चाहिँ अलिक मार्क्स क्यारी गर्न सजिलो अलिक गाह्रो हुन्छ।
अह अह
लेख्न चाहिँ लेख्छु, भन्न खोजेको 59 60सम्म चाहिँ छुन्छ त्यो, तर जति लेखेँ नि त्यो 7 मार्क्समा चाहिँ कहिलेकाहीँ टाइम चाहिँ नपुग्ने हुन्छ।
ओके, टाइम नपुग्ने हुन्छ होइन? अब अहिले त एम्बिसन गुरुले कुन च्याप्टरको कति कति मार्क्सको प्रश्न गर्छ, क्वेसन आउँछ, त्यो अनुसार कति एन्सर लेख्ने भन्ने कुरा पनि सिकाइ नै रहेको छ है।
कति प्रश्न उत्तर भिडियोहरू।
प्रश्न उत्तर भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब देशैभरिबाट तपाईँहरू जस्तै एसईईमा सहभागी हुने, यो वर्ष चाहिँ एसईईमा सहभागी हुने तपाईँहरू त अब सबै कुरा थाहा भएकोलाई त भन्नै परेन, पढिराख्नु भएको छ, अझ स्कुलमा एब्सेन्ट हुनुहुन्थ्यो तर पनि खोजी खोजी पढ्नुभयो होइन, सबै थाहा नै रहेछ। यति धेरै त सायद मलाई पनि थाहा हुँदैन होला, किनभने पढ्ने मान्छेलाई नै थाहा हुन्छ नि त धेरै कुरा। अब जति पढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी, साथीहरूलाई देशभरि पढिरहेका होइन, कसरी तपाईँहरू बुझाउनुहुन्छ यहाँ पढ्नुहोस् भनेर?
त्यो अब भन्दाखेरि चाहिँ अब कोही कोही हुन्छ नि अब टपरहरू पुरै दिनैभरि बेन्चमै बस्छ, बेन्चबाट पनि बाहिर नजाने, लेखा लेखै के लेख्छन् कसै थाहा हुन्न त, लेखा लेखाइ गर्छ।
ओके। अह
अब त्यस्तो गर्नुभन्दा चाहिँ अब बरु शान्त मनले बस्ने, स्कुलमा टिचरहरूले भन्नुभएको कुरा चाहिँ फोकस गर्ने, अनि बेलुका घर आएपछि एम्बिसन गुरुमा त्यही सब्जेक्ट अब आफूलाई याद छ भने त्यो कुरा भिडियो नखोलिकन प्र्याक्टिस सेक्सनमा गएर क्वेसनहरू प्र्याक्टिस गर्ने।
अह
अब आफूलाई अझै नै डाउट छ केही न केही अलिकति हुन्छ नि, मलाई यो आउँदैन त्यो आउँदैन, म गरौँ कि नगरौँ, त्यस्तो डाउट छ भने चाहिँ अब के प्रि रेकर्डेड भिडियोमा जाने, त्यहाँ भिडियोहरू हेर्ने, नभए सरलाई सोध्ने, त्यसै गऱ्यो भने चाहिँ बरु सजिलो हुन्छ। त्यो दिनैभरि स्कुलमा बसेर त्यो यस्तो बोरिङ गर्नुभन्दा चाहिँ बेलुका घर आएर एम्बिसन गुरु गरेर हुन्छ। तर यो नि भन्न खोजेको होइन कि स्कुल चाहिँ नजाऊ भन्न खोजेको होइन, स्कुल नि जाने, टिचरले भन्ने कुरामा नि फोकस गर्ने, अनि बेलुका आएर त्यसलाई अझै आफूले बुझ्ने कन्सेप्टमा चाहिँ आफ्नो माइन्डमा कसरी हुन्छ नि अब आफूले कसरी पढ्न सक्छौँ, पछि गएर मलाई यही चाहिन्छ भनेर अब कि बिहान छिटछिटै 4-5 बजे 3 बजे नै उठेर प्रि रेकर्डेड भिडियो हेर्न नि पाइयो, नभए राति 10-11 बजीसम्म आफ्नो आफ्नो टाइम सेड्युल मिलाएर गर्न चाहिँ पाइयो, त्यसरी गर्न पाइयो।
नजाऊ भने होइन। कस्तो तिमीले कस्तो परिपक्व कुरा गर्यौ होइन। जस्तो कस्तो कतिपय स्कुलमा चाहिँ कस्तो रहेछ भने, जस्तो स्कुलमा पढिरहेका विद्यार्थीहरू टपर को हो भनेर सोध्यो होइन, फर्स्ट बोय, अनि ऊ चाहिँ एकदम इन्ट्रोभर्ट हुँदो रहेछ क्या, अनि किताब पढेको पढेकै लेखेको लेखेकै गर्ने रहेछ क्या।
अँ अँ
अनि फेरि कस्तो हुन्छ भन्दा एससी सके पछाडि त फेरि 11 पढ्नु पर्यो, 12 पढ्नु पर्यो, जिन्दगी त फेरि फरक छ नि त, किताबमा होइन को च्याप्टर लेखा जस्तो त छैन नि त होइन। अनि त्यो प्र्याक्टिकल वेमा उनीहरू जान चाहिँ फेरि उनीहरू जस्तो स्टुडेन्टलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या।
अँ
त्यसैले पनि यो एम्बिसन गुरुमा चाहिँ डिजिटल फ्रेन्डली पनि बन्न सकोस् होइन, मोबाइलमा चाहिँ आफूलाई चाहिने कन्टेन्ट छ त्यो कुरा पनि पढ्न सकोस्। अनि त्यहाँ तिमीले जस्तो थाहा पायौ नि त एम्बिसन गुरुको एप डाउनलोड गरेपछि ओहो लोकसेवा हुँदो रहेछ, मेडिकल प्रिपरेसन हुँदो रहेछ, त्यहाँ अडियो सेक्सन छ, सुन्न पाइन्छ, कति धेरै कुराहरू छ नि त होइन। त्यसैले त्यो नलेजहरू पनि त त्यहीँ बसेर लिन पाइयो नि त होइन। अनि यस्तो पनि हुँदो रहेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू जो जति हुनुहुन्छ, भाइ बहिनीहरू जति जना पढ्दै हुनुहुन्छ, कक्षामा पढाइरहेको बेलामा ध्यान दिएर पढ्ने त छँदैछ, त्योदेखि बाहेक पनि अरू कुरा पनि थाहा हुनुपर्छ। त्यसको लागि चाहिँ एम्बिसन गुरुमा क्लासेसमा चाहिँ तपाईँहरू पढ्न जरुरत छ। अर्को कुरा चाहिँ अब एससी त आइसक्यो, तयारी कस्तो हुँदैछ?
आइसक्यो, तयारी राम्रै गइरहेछ। अब दिउँसो बेलुका सबै टाइम।
दिउँसो पनि भइरहेछ, बेलुका पनि भइरहेछ होइन। अब एउटा कुरा भनिदिनु न, जस्तो मैले अब एससीको अभियानमा यो हिँडिरहँदाखेरि नि, जस्तो एक महिनामा एउटा कक्षा 10मा पढ्ने विद्यार्थीलाई अभिभावकको आर्थिक स्थिति एकदमै न्यून छ होइन, जस्तो धेरै पैसा उहाँहरूले पेड गर्न सक्नुहुन्न, तर पनि 30,000 35,000 तिरेर पढाइराख्नु भएकोहरू मैले धेरै ठाउँमा भेट्टाएँ होइन।
अँ
अनि हो यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? सामुदायिक स्कुलमै पढेका विद्यार्थीहरू पढिरहेका छन् अनि एक्स्ट्रा फेरि ट्युसन क्लासेसको लागि कोही आत्तिएर खोजिराख्नु भएको छ क्या। जस्तो मेरो फेसबुक पेजमा अस्ति चाहिँ ह्याक भएको थियो होइन, तर धेरै भिडियो जानुको कारण भनेकै अभिभावकहरूले चाहिँ यति धेरै उहाँहरूले कुरा भन्नु अब कहाँ खोज्ने होला, को खोज्ने होला, त्यसको लागि चाहिँ एम्बिसन गुरु चाहिँ मा के आवश्यक छ हजुरले भनिदिनु न।
अँ त्यस्तो त्यो धाउ धाउ चाहिँ नगरेकै ठिक हो। ट्युसन यता उता आफ्नो मोबाइल हुँदाखेरि अब सुविधा छ, सुविधाको उपलब्ध हुने
अह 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 हो
त्यो 30-40 हजार लाएर पढ्नु नयाँ त्यो कुनै ठाउँमा त फेरि 10 पर सब्जेक्ट 2000 भन्यो भने त कुनै कुनै हुन्छ।
के अरे अब खोज्ने
त्यस्तो गर्नुभन्दा चाहिँ बरु आफै मोबाइल हुन्छ, एम्बिसन गुरु भयो कि प्याकेज लिने, नभए कुनै बेला फ्रीहरू पनि हुन्छ, अहिले त फ्री पनि छ नि त कोर्सहरू, त्यही लिएर अब नआएको डाउटहरू लिने, त्यो घरै बसेर पढ्न नि पाइयो। त्यो धाउ धाउ गर्नुभन्दा पैसा कुनै बेला फेरि कसैले राम्रो नपढाउन सक्छ, त त्योभन्दा बरु एम्बिसन गुरुमा सबै टिचरहरू मजाले पढाउनुहुन्छ, त्यसै सजिलो हुन्छ।
हो त,
मेरो विचारमा चाहिँ त्यही हो है।
एउटा उस छ त भने मौका आउँछ पर्खँदैन
त्यही हो बरु।
पर्खँदैन।
त्यस्तो।
अर्को कुरा भनेको फेरि निःशुल्क छ, अब
निःशुल्क।
निःशुल्क छ अहिले।
सबै लाइभ क्लासेसहरू हुन्छ, सबै आवश्यक एससीलाई नै फोकस गरेर होइन, टिचरहरू पनि क्वालिफाइड टिचरहरूले पढाउनुहुन्छ भनेपछि त why not, किन नपढ्ने त होइन।
त्यो चाहिँ हो।
अनि यसमा चाहिँ मलाई कहिले कहिले दुःख पनि लाग्छ, किनभने कस्तो भने अब अहिले धेरैजना भेटिरहेको बेलामा होइन, कतिलाई चाहिँ हुन त अब यो मान्छेहरूले शिक्षालाई व्यापारको रूपमा हेरेर पनि होला होइन। अनि कस्तो लाग्छ भने यसो सोध्यो अनि कति बुवा मम्मी के गर्नुहुन्छ भनेर सोध्छु होइन प्यारेन्ट्सलाई, सोद्धाखेरि चाहिँ अनि बुवा यो गर्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, अनि कति धेरै महिनाको पैसा खर्च गरेर। अनि म चाहिँ भनिरहेको छु कि निरन्तर होइन पढ्नुहोस् हजुर, पढ्नुहोस्, यहाँ पढ्नुहोस्, पैसा लाग्दैन भन्ने नै भनिरहेको हुन्छु, तर अलिकति अझै पनि बुझाउन सकिरहेको छैन। एनिवेज दुईजना बाबुहरूको यो वर्ष एससी दिने विद्यार्थी भाइ बहिनी भाइहरूको चाहिँ कुरा सुनेर तपाईँहरूले पक्कै पनि अब कक्षामा जोडिनु हुनेछ भन्ने आशाका साथ उत्सव र
उमङ्ग।
उमङ्ग
उमङ्ग, उत्सव र उमङ्गले यो वर्ष एससी राम्रै गर्छ होइन त है।
हो गर्छन्।
अब म चाहिँ एकदमै खुसी भएँ, जसरी एउटा म सामाजिक काम गर्ने व्यक्ति भएको हिसाबले जसरी म हिँडेकी थिएँ, हिँडिरहेको छु दिनरात होइन।
गर्लफ्रेन्ड।
अनि जसरी स्कुलमा आएका थियौँ त्यो दिन हामीले लगभग कति सबै स्कुल 4-5वटा स्कुल भ्याएका थियौँ, गर्मीको समय थियो अनि यस्तो धपिडी भएको थियो होइन। हामी त अब हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ त के नै छ र, न तपाईँहरू कुन चितवनको कहाँको, म कहाँ ताप्लेजुङको होइन, तर पनि अब भाइ बहिनीहरू चाहिँ एकदमै सबैजना राम्रो पढोस् भन्ने चाहना नै हो नि त मेरो होइन। त्यसैले भावनात्मक रूपले हामी जोडियौँ पनि होइन, अब त जोडि नै रहन्छौँ। फेरि एम्बिसन गुरुमा चाहिँ एससी मात्रै छैन, हजुरले थाहा पाइसक्नुभयो, तपाईँको
थाहा पाइसक्यो हामीले।
सबै कोर्स छ।
जीवनभरिको आवश्यक चाहिँ शिक्षासँग सम्बन्धित सबै कुराहरू त्यहाँ छन् भनेपछि अब भाइहरूले पक्कै पनि राम्रो गर्नुहुनेछ। अब भाइको बाबा मम्मीलाई चाहिँ भेट्न पाएको छैन, तर पनि एनिवेज छोराहरू ज्ञानी छन्, पढिरहेका छन्, चिन्ता नगर्नु होला। दुई छोराले राम्रो यसपालिको एससीमा राम्रो जिपिए ल्याउनेछ होइन।
हो।
त्यसपछिको यात्रामा पनि हामी निरन्तर त रहि नै रहन्छौँ होइन। अघि एउटा कुरा उत्सवले भनेको थियो, अब एम्बिसन गुरु जस्तो दिउँसो चाहिँ कक्षामा नोट बनाउन चाहिँ एकदमै ऊ हुन्छ भन्ने कुरा पनि गरेको थियो, किनभने एम्बिसन गुरुमा चाहिँ त्यो चाहिँ किन भन्नुभएको बेलुका नोट्स एम्बिसन गुरुमा?
त्यो कहिलेकाहीँ अब क्लासमा के धाउधा भइरहन्छ नि, भनिरहेको कुरा लेख्ने र सर लेख्दा लेख्दै कहिले टाइम भ्याउँदैन, हामीले लेख्न पनि भ्याउँदैनौँ, जसले गर्दा अब के पढ्यो के पढ्यो के हुन्छ थाहा हुन्न।
अह अह
त अब जसो जसो रफली लेख्यो कहिले बुझिँदैन नि त।
अह अह
अनि त्यसमा त अब के अरे रेकर्डेड भिडियो पनि भयो, प्लस त्यहाँ ह्यान्ड रिटन नोट भन्ने पनि अप्सन रहेछ।
अह
अनि त्यसमा गएर अब आफूलाई चाहिएको नोटहरू त्यसबाट टिपेर लिएर टाँस्दा नि अब स्टिकी नोट बनाएर टाँसेर भित्तामा पढ्दा नि हुन्छ, अथवा मोबाइल खोलेर एम्बिसन नोट त्यहाँ गएर हेरेर पढ्दा नि भयो, सजिलो हुने भयो।
अह अह
अन्त चाहिँ नयाँ नयाँ नोट्सहरू पनि आएको छ साइन्सकै आएको जस्तो, अहिले नयाँ नयाँ नोट आएको छ साइन्सको, सिडिसी मोडलहरू पनि आएको छ। अनि विकली बेसिस न डेली बेसिसमा होमवर्कहरू पनि पाइरहेको हुन्छ। त्यो होमवर्क गर्ने, फोटो खिच्ने, अपलोड गरिदिने एपमा, त्यहीँबाट रिजल्टहरू आउँछ। कस्तो होमवर्कमा केही गडबडी भयो कि कुनै बेला इरोरहरू हुन्छ नि कसैको, त्यसलाई नि सच्याएर बुझाइदिनुहुन्छ सरहरूले, फेरि होमवर्कमा यो मिस्टेक भयो भने भनिदिनुहुन्छ नि, त्यसले गर्दा अब आफूलाई पनि सपोर्ट हुने भयो नि त।
हो। अब कहिले कहिले एम्बिसन गुरुले त कस्तो गर्यो जस्तो लाग्छ त, गजब गर्यो।
पाए जस्तो हुन्छ नि, पाएपछि कस्तो राम्रो एक्साइटेड, कस्तो राम्रो लागिरहेको अब चाहिँ अझै
अह है
कन्फिडेन्ट, फुल्ली कन्फिडेन्ट, अब सक्छु।
कन्फिडेन्ट।
अँ
पहिला चाहिँ फर्स्ट टर्मसम्म त्यति कन्फिडेन्ट थिएन, एकदम बिग्ला भन्ने जस्तो चाहिँ हुन्थ्यो।
अह
तर अहिले अलिअलि एम्बिसन गुरु जोइन गरेपछि ह्यान्ड रिटन नोट, विकली बेसिसमा मक टेस्ट, अनि कुनै बेला मोडल सेटहरू, होमवर्कहरू, त्यसले गर्दा चाहिँ अब अझै कन्फिडेन्ट भइरहेछौँ।
है। भनेपछि भाइ बहिनीहरू थाहा छ नि, नोट्स चाहिँ तपाईँले होमवर्क पठाउनु भए पछाडि रिप्लाई आउँछ, त्यो पनि सच्याएर रिप्लाई आउँछ, कहाँ मिस्टेक भएको रहेछ भन्ने कुरा पनि मजाले आउँछ। ल सबैजना साथीहरू जो देशभरि रहनु मेरो फेसबुक पेजमा एम्बिसन गुरुमा जोडिनु भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एम्बिसन गुरुमा आउने, पढ्ने, मतलब अब स्कुलको मात्र भरमा चाहिँ नपढ्ने, अब आफै सेल्फ स्टडी गर्न थाल्नु पऱ्यो।
अह
अब 50 दिन बाँकी छ एसईको लागि, 50 दिनमा फेरि साइन्सको उस्तै वेबहरू त्यो भ्याउनु पर्छ, त्यस्तो चाहिँ स्ट्रेस नलिकन सिम्पल एम्बिसन गुरुबाट हेरेर पढ्ने,
अह हो।
मौका आउँछ पर्खँदैन, अब त्यस्तो अपर्च्युनिटी चाहिँ कहिले मिस नहुने,
त्यही हो।
उसको यो दिएको चाहिँ मलाई एकदम मन पर्यो है, मौका आउँछ पर्खाउँदैन।
पर्खँदैन।
एम्बिसन गुरुले एससीको मजाले क्लास गराइरहेछ, खुरुखुरु लिन थाल्नुहोस् होइन।
अब त बरु पहिला चाहिँ स्याटरडे हुन्थेन, अब चाहिँ स्याटरडे पनि हुन थाल्यो, डेली विकली बेसिसमा स्याटरडे पनि रेगुलर क्लास हुन्छ अहिले चाहिँ अब।
हामी त स्याटरडे कुनै दिन छुट्टी छैन, अब हरेक दिन
अब छैन।
अवश्य।
हामी लागिरहेको छौँ तपाईँहरूको लागि भनेर। ल तपाईँहरू दुवैजनालाई यहाँसम्म तपाईँहरू आउनुभयो आफै एकदमै खुसी लागेको छ र तपाईँहरू दुवैजनालाई धेरै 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 शुभकामना। यसपालिको एससी चाहिँ राम्रो गर्नुपर्छ होइन। अनि दुवैजनाको मैले सोधेको थिएँ, मम्मी चाहिँ ब्युटिसियन हुनुहुन्छ व्यावसायिक हिसाबले, अनि बाबा पनि हुनुहुन्छ होइन। त्यसैले जो कर्म गरिरहेका अभिभावकज्यूहरू हुनुहुन्छ, देशभरिका अभिभावकज्यूहरूले नै धेरै प्रश्न गर्नुहुन्छ, मेरो छोराले पढ्न मान्दैन, मोबाइल चलाउँछ, के भनेको सुन्दैन, कल गरिदिनु भन्नुहुन्छ होइन। उहाँहरू जस्तो अभिभावकज्यूहरूको लागि चाहिँ आशा गरौँ यो वर्षको एससी तपाईँका छोराछोरीले राम्रो गर्नेछ, तर दिउँसो पढ्ने छँदैछ, बेलुका चाहिँ एम्बिसन गुरुमा जसरी हुन्छ जोडाउनुहोस् है त। र दुवैजनालाई शुभकामना, अल the best.
धन्यवाद।
धन्यवाद म्याम।
सेवा।